यहाँबाट औषधि गरेका मान्छे छन् हाम्रो त्यहाँ।
हजुर।
नेपालगञ्ज। हजुरको शाखा नेपालगञ्ज पनि छ कि?
हजुर, हामी त्यहाँ चाहिँ एक महिनामा एकचोटि क्याम्प गर्न जान्छौँ, त्यही बेलामा भेट भएको थियो हजुरसँग।
यिनीहरू बच्चाहरू फेसबुक पढ्न जान्दछन् यिनीहरू। यिनीहरूलाई फेसबुकबाट थाहा भयो। अब हामीहरू सोध्ने भयौँ। अब पढ्न जान्दैन, लेख्न जान्दैन, हामी हाम्रो बच्चा भएन, हाम्रो छोरा सन्तान भएन भनेर हाम्रो एउटा पडोसीमा उनले यसै हस्पिटलबाट औषधि खाएर उनको एक छोरा जन्मेको छ।
ए हजुर।
26 वर्षमा, जहाँ हाम्रो घर छ त्यसै ठाउँमा उनले भन्यो। उनले भनिसकेपछि अनि डाक्टरनीको नम्बर पनि लियौँ, नेपालगञ्ज धनगढीवाली डाक्टरनी को त्यो मलाई थाहा छैन। अनि नम्बर लिइसकेपछि उहाँपछि हामीले यिनीहरूलाई तुरुन्तै, बच्चाहरूले त थाहा पाएको रहेछ पहिला, खास राम्रोसँग भन्न सकेन। अनि अब हामीले जाऊ भने पो जाने भए।
हजुर।
हामीले जाऊ, हामी खर्च बेहोर्छौँ, ऋण गाडु कर्ज गाडु जे पनि गरौँ, तिमीलाई हामी अगाडि बढाउन चाहन्छौँ भन्दाखेरि दुई बुढाबुढी काम गर्छौँ घरमा, भैँसी पालेको छ, दुध बेच्छौँ, दुध बेचेर पनि उनलाई पठाए खर्च।
हजुर।
वहीँकै आटा, वहीँकै चामल, वहीँकै नुन खुर्सानी सब चिज वहीँबाट पठाएर अहिले 11 महिना तक यहाँ बसेर यिनीहरूले खायो। अझ बड्डाले 80,000 एक हाल्यो, 80,000 एक हाल्यो, अझ प्लेनको टिकट काटिदियो। भोलि 3 बजेको फ्लाइट छ।
हजुर।
भोलि मेरो घरमा जान्छु, मलाई धेरै खुसी हुन्छ। भोलि सब पुरै गाउँको आउँछन्, जस्तै यहाँ सबै बसेर खुसी बनाइराखेको छ, भोलि त्यस्तै मेरो घरमा खुसी हुन्छ। अब यो बाटी सन्तान भयो भने बहिनीहरू पनि खुसी छन्, गाउँको मान्छे पनि खुसी छन्, मेरो इष्टमित्र दाजुभाइ दिदीबहिनी सम्पूर्ण। अब भोलिपट्टि मेरो घरमा पाहुना आएर बसेकै छन्।
हजुर।
अब आउँछन् भनेर पाहुना यताउताबाट पनि आएकै छन्, अझ आउनेवाला छन्।